लेडिजलाई पनि एकदमै अपग्रेड गर्नुपर्छ है भनेर महिला फुटबल प्रतियोगिता राख्दैछौँ, जुन चाहिँ 3
हामी कोचहरू कमी देखिन्छ।
यतिको सहभागिता हुन्छ भन्ने सोचेको पनि थिएन।
टुर्नामेन्टहरू नभए नै खेलाडीहरू नदेखिँदा एउटा।
विनोद गुरुङ, गण्डकी प्रदेश फुटबल सङ्घको महासचिव। आज हाम्रो चाहिँ के हो यो के अरे यो छनौट कार्यक्रम चाहिँ यो वैशाखको 13 गते 20 गतेसम्म चाहिँ नुवाकोटमा के अरे बागमती प्रदेश मुख्यमन्त्री कप महिला राष्ट्रिय महिला प्रतियोगिता 2082 हुन गइरहेको भएको भएर त्यसको लागि चाहिँ हाम्रो गण्डकी प्रदेशबाट गण्डकी प्रदेश फुटबल सङ्घ पनि टिम भाग लिने भएको त त्यसको लागि चाहिँ हाम्रो गण्डकी प्रदेशभित्र रहेको 11वटा जिल्लाको चाहिँ आज छनौट कार्यक्रम हो महिलाको, जसमा चाहिँ अब सबै जिल्लाहरू गरेर 125जना जति खेलाडीहरू भाग लिएका छन् छनौटमा।
जस्तै
यसको लागि चाहिँ अब आज हाम्रो कोचेसहरू हुनुहुन्छ, गुरुहरूले चाहिँ कोचहरूले चाहिँ आज चाहिँ यो 125जनाबाट चाहिँ लगभग 30जना जतिलाई आज के छनौट गर्छ होला आजको दिन। अनि चाहिँ टोटल नम्बर प्लेयर चाहिँ 18जना अनि 3टा अफिसियल हो के अरे। अब अहिले चाहिँ 30जना जति लिने भन्ने कुरोहरूले त्यही कुराहरू भन्नुभएको छ के अरे। त्यो 30जनामा चाहिँ अब फेरि हेरेर 18जना लिएर जान्छौँ। अब कति प्लेयरहरू चाहिँ अब अन्डर लेभल खेलेको प्लेयरहरू चाहिँ अहिले लुम्बिनी कप खेलिरहेको छ, उनीहरू पनि फेरि आउँछ, जोइन हुन्छ, 2 दिनमा जोइन हुन्छ। त्यसपछि चाहिँ एउटा टिम, राम्रो टिम गरेर चाहिँ हामी 12 गते कि 13 गते जान्छ होला। नुवाकोटको त्यो 4-5 जना छ।
गण्डकी प्रदेशमा एउटा गुनासो के छ भन्दा महिला फुटबलको गतिविधि निकै न्यून हुन्छ भन्छ। आज जसरी खेलाडी सेलेक्सनमा महिला खेलाडीहरूको उत्साहजनक सहभागिता देखियो, के छ यो अलिकति गतिविधि किन न्यून भइरहेको छ यहाँ, अलिकति बताइदिनु न।
न्यून भन्दा नि अब गण्डकी प्रदेशले चाहिँ हामीले चाहिँ अब छनौटको कार्यक्रमहरू चाहिँ अन्डर लेभलको सबै गराएको यहीँ प्रदेशले गराउँछौँ होइन। अब अहिले चाहिँ के हो भने यो महिला फुटबलको जुन तपाईँले देख्नुभएको छ नि क्रेज, त्यो हेरेर चाहिँ हामीले चाहिँ होइन अब लेडिजलाई पनि एकदमै अपग्रेड गर्नुपर्छ है भनेर गेमहरू गराउनु पऱ्यो, ट्रेनिङहरू गराउनु पऱ्यो भनेर त्यसको लागि चाहिँ हामीले यो चाहिँ अहिले नुवाकोटबाट सुरुवात गरेको। अब हामीले नै अब यही एउटा न्युज हो, तपाईँलाई पनि एउटा लेखिदिनु कि गण्डकी प्रदेश फुटबल सङ्घले चाहिँ साउनमा चाहिँ हामीले पनि यही गण्डकी प्रदेश महिला फुटबल प्रतियोगिता राख्दैछौँ, जुन चाहिँ 3टा विभागीय हाम्रो गण्डकी प्रदेशको आयोजक भयो अनि सङ्कटा क्लब, अब अरू रौतहट जस्तो क्लबहरूसँग कुरा भइरहेको छ। 8वटा टिम खेलाउने हामीले चाहिँ नकआउट टुर्नामेन्ट गराउने एउटा हामीले अस्ति स्याङ्जामा हाम्रो साधन छ के अरे भेलाले चाहिँ त्यसलाई निर्णय गरेको छौँ कि हामीले साउनमा खेलाउने हो। त्यसको लागि चाहिँ आवश्यक कागजात बजेटको लागि चाहिँ हामीले प्रदेश सरकारलाई पठाइसकेको छौँ।
भनेको अब जे होस् गण्डकी प्रदेशको खेलाडीहरूले पनि पोखरामा अथवा गण्डकी प्रदेशभित्रै फुटबल खेल खेल्न पाउनेछन्, ठुलै प्रतियोगिता खेल्न पाउनेछन्।
ल त्यो चाहिँ अब त्यो कुरामा चाहिँ ढुक्क हुनुहोस् कि अब केटाले मात्रै होइन केटीले पनि खेल्नुपर्छ। ल हामी त्यसको चाहिँ कसरी हुन्छ, अब गेम खेलाएर हुन्छ कि होइन हामीले प्रशिक्षण दिएर हुन्छ, त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ।
आजको यो जुन छनौट सेलेक्सन छ यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ, कस्तो देखिराख्नु भएको छ?
अब यो चाहिँ कस्तो देखियो भने अहिले चाहिँ हामीले यो चाहिँ पहिल्यैबाट नै ट्रेनिङ गराइराख्नु पर्ने जस्तो देखियो कि। अहिले तपाईँको हेर्नु त अब सबै हेर्नु त अब त केही नभए नि 13 वर्षदेखि अब 20 वर्षभित्रका छ यिनीहरू सबै 120-25जना आएको छ होइन। यिनीहरूलाई चाहिँ हामीले चाहिँ अलिक ढिलो पहिल्यैबाट चाहिँ हामीले गर्नुपर्ने रहेछ जस्तो देखियो कि। जस्तै अब हप्ताको 2 दिन 3 दिन भयो नि ट्रेनिङ गराउने होइन, एउटा टिम तयार गरिराख्ने कि त्यो चाहिँ देखियो। अब हामीले त्यो चाहिँ त्यसको त्यो चाहिँ निरन्तर दिने।
के भन्नु पर्ला, अब गण्डकी प्रदेशमा नि एउटा चाहिँ अब गण्डकी प्रदेशमा पहिल्यैबाट नै अब फुटबलमा चलायमान भएको अब एउटा चाहिँ क्षेत्र नै हो होइन। गण्डकी प्रदेशले चाहिँ नि अब विभिन्न कालखण्डमा चाहिँ नि नेसनल प्लेयरहरू जन्माएको ठाउँ नै हो होइन। तैपनि अहिले चाहिँ यो गण्डकी प्रदेशले मलाई अब एउटा नियुक्ति दिएर एउटा चाहिँ जिम्मेवारी दिनुभएको छ। त्यसलाई चाहिँ म आफ्नो बलबुत्ताले भ्याएसम्मको चाहिँ म प्रयास गर्नेछु है। अनि एउटा एक किसिमको चुनौती नै हो भनौँ। अब विभिन्न अब यहाँ अब फुटबल भनेपछि एउटा स्रोत साधन हुनै पर्यो होइन। अनि अब यसलाई उहाँहरूले अब एउटा चाहिँ नि म्यानेजमेन्ट टोलीले भनौँ न कुन हिसाबले लाने भन्नुहुन्छ, म अनि त्यही अनुसारले चाहिँ म चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने सोचमा छु।
पछिल्लो समय नेपाली फुटबलमा तपाईँ समस्या के देख्नुहुन्छ? विशेष गरी अझै गण्डकी प्रदेशको कुरा गर्नुपर्दा गण्डकी प्रदेशबाटै जुन रूपमा ए डिभिजन क्लबहरू पनि जन्माउनु पर्ने थियो त्यो भइ नसकेको स्थिति पनि छ। एज अ कोच भएको हिसाबले कतिको चुनौती छ, के के कुराहरूमा हामीले सुधार गर्नुपर्नेछ र तपाईँको ध्यान केमा हुनेछ विशेष गरी? अब
फर्स्ट त अब खेलाडी भनौँ न, खेलाडी उत्पादन भनेको चाहिँ अब एउटा ग्रासरुटबाट हुनु पऱ्यो। त्यो ग्रासरुटबाट उत्पादन भएको खेलाडी एउटा चाहिँ एजमा गएपछि होइन कहाँ गर्ने त, के खेल्ने त, त्यो अनुसारको चाहिँ प्रदेशहरूले चाहिँ अब सरकारले भनौँ, अब विभिन्न क्लबहरूले पनि त्यही अनुसारको चाहिँ एउटा प्रदेशस्तरीय टुर्नामेन्टहरू हुनु पऱ्यो होइन। टुर्नामेन्ट नभइसकेपछि त खेलाडीले कहाँ गएर खेल्ने, आफ्नो प्रतिभा कहाँ देखाउने, त्यो चाहिँ नै गर्नु पऱ्यो। अहिले मुख्य समस्या भनेको नै प्रतियोगिता नै हो। अहिले अब भनौँ न मुख्य रूपमा अब ठुलो प्रतियोगिता भनौँ, अब एउटा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता एउटा आँखा गोल्डकप हुन्छ भने हुन त यहाँ अब क्लबहरूले पनि गरिरहेको छ। त्यस्तै हिसाबले चाहिँ अब यो एन्फा कास्कीले पनि गरिरहेको छ होइन, जिल्ला लिगहरू गरिरहेको छ। त्यस्तै अरू क्लबहरू पनि सक्ने क्लबहरूले पनि 11 साइड गेमहरू चाहिँ गराउनु पर्छ। अहिले समग्रमा हेर्ने हो भने गण्डकी प्रदेश हाम्रो यो चाहिँ गण्डकी प्रदेशकोमा चाहिँ खेलाडीहरू चाहिँ जस एउटा चाहिँ स्तर एउटा माथिल्लो स्तरमा खेलिरहेको छ। एनएसएलदेखि लिएर अब सी अब अहिले भइरहेको बी डिभिजन भनौँ, अब पहिला भएको ए डिभिजन लिगहरूमा पनि खेलिरहेको छ। र खेलाडीहरू जहाँसम्म लाग्छ मलाई हाम्रो चाहिँ टफ फाइट दिने खालको नै हुन्छ होला जस्तो लाग्छ मलाई, र टिम पनि राम्रै बलियो नै हुन्छ जस्तो लाग्छ।
भनेको ती हामीसँग खेलाडी छन् तिनीहरूलाई एकत्रित गर्नलाई चाहिँ अब बाँकी मात्र टक्क हो।
त्यही नै हो। अब अहिले चाहिँ अब यही अब दसौँ राष्ट्रिय पनि हुने कि नहुने भन्ने सँग उसमा छ होइन, दोधारमा छ। यदि चाहिँ फिक्स टाइम भयो भने उनीहरूले चाहिँ अब एउटा टाइम दिएर चाहिँ क्लोज गेम राखेर उनीहरूले चाहिँ राम्रो तरिकाले प्रशिक्षण दिन सकियो भने एउटा राम्रो टाइम पाइयो भने टिम चाहिँ निकै बलियो नै बन्छ। मैले त सर्वप्रथम त यतिको सहभागिता हुन्छ भन्ने सोचेको पनि थिएन होइन। अहिले चाहिँ जुन यो चाहिँ प्रतियोगिता नहुँदा नहुँदै पनि यतिको महिलाहरू चाहिँ आउनुभएको छ होइन, चेलीबेटीहरू आउनुभएको छ। यिनीहरूलाई चाहिँ हामीले चाहिँ राम्रो तरिकाले दिगो रूपमा चाहिँ लङ लास्टिङ तरिकाले चाहिँ यिनीहरूलाई हामीले चाहिँ प्रशिक्षण दिन सक्यो भने हाम्रो यहाँबाट केही नभएको चाहिँ तपाईँको नेसनल टिममा फाइट गर्न सक्ने र नेसनल टिममा खेल्न सक्ने प्लेयरहरू रहेको छ। र अघि नै भनिसकेँ मैले, जसरी म यो पुरुषहरूको चाहिँ फुटबल प्रतियोगिता भएको छैन, त्यसरी नै महिलाहरूको चाहिँ फुटबल प्रतियोगिता हुनु पऱ्यो होइन। गण्डकी प्रदेशले लेखिदिएर जिल्लाले, जिल्ला विभिन्न सङ्घ संस्थाहरूले फुटबलमा जुन लाग्नु भएको छ तिनीहरूले चाहिँ फुटबल प्रतियोगिताहरू गरिदिनु पऱ्यो। प्लस अनि उनीहरूलाई चाहिँ एउटा ट्रेनिङ, एउटा चाहिँ नियमित ट्रेनिङ दिने चाहिँ वातावरण चाहिँ बनाइदिनु पऱ्यो यो चाहिँ सम्बन्धित निकायहरूले।
यसमा चाहिँ हाम्रोमा चाहिँ म यसमा चाहिँ हामी कोचहरू प्रदेश जिल्लाहरूको नै कमी देखिन्छ। यति धेरै बहिनीहरू छोटो समयमा हामीले जिल्लाहरूलाई पत्रचार गर्दा पनि यति धेरै बहिनीहरू सिलेक्सनमा आयो भने अझ लामो समय दिएर अझ ठाउँ ठाउँमा कुना कुनामा अझ यो समाचार पुर्याएर कति खेल्ने बहिनीहरूले पनि कतिहरूले चाहिँ ढिलो थाहा भयो भन्ने कुराहरू पनि आइरहेको थियो। र आज हामीले धेरै समय लिएर जिल्लाको कुना कुनामा पनि यो समाचार पुर्याउने, यहाँसम्म प्रदेशमा आएपछि अझ माथि जानलाई अझ सजिलो हुन्छ, ट्रेनिङ अझ यहाँ आएपछि राम्रो हुन्छ, खेल स्तर बढ्छ, म्याचको एक्सपोजर अझ बढी पाइन्छ भन्ने वातावरण बनाउनलाई चाहिँ हामी यो टिममा भएको कोचदेखि लिएर पदाधिकारीहरूको गण्डकी प्रदेशमा कम त त्यो देखियो नै। अब यसलाई चाहिँ बिस्तारै हामी सबै कोअर्डिनेसन गरेर फुटबललाई माया गर्ने सबै जिल्लाहरूदेखि लिएर फुटबललाई माया गर्ने सबैजना मिलेर चाहिँ यसलाई अगाडि बढाउने चाहिँ हामीले सोचिरहेका छौँ।
तपाईँ आफै पनि फुटबल खेलाडी पनि हुनुहुन्छ, तपाईँलाई फुटबलको बारेमा विशेष गरी गण्डकीको फुटबलको बारेमा जानकार पनि हुनुहुन्छ। यहाँनिर ठ्याक्कै महिला खेलाडीको लागि महिला फुटबलको चाहिँ चुनौतीहरू के के छन् गण्डकीमा र त्यसका समाधानहरू के के हुन सक्छन्?
गण्डकी प्रदेशमा अब समस्या भन्नाले पनि यहाँ त धेरै त्यो टुर्नामेन्टहरू नभएदा नै खेलाडीहरू नदेखिँदा एउटा आज एउटा सानो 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 बहिनीहरूले पनि राम्रो खेलेको देखियो। यस्तो एउटा सिलेक्सनले त दुई चारजना बहिनीहरूलाई देखिन्छ भने हाम्रो समस्या भनेको आयोजना नहुनु नै, ठुलो प्रतियोगिता आयोजना नहुनु नै हाम्रो चाहिँ समस्या देखिएछ। यसको लागि चाहिँ स्कुल लेभलबाट नै स्कुल लेभलको गर्ल्स टुर्नामेन्टहरू जिल्ला स्तरीय गर्ने, प्रदेश स्तरीय गरेर चाहिँ खेलाडीहरूलाई उत्पादन चाहिँ गर्नुपर्छ, मेन त प्रतियोगिता नै गरेर। र हाम्रो गण्डकी प्रदेशमै सावित्रा भण्डारी, विमला विके जस्ता अहिले राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा पुगिसकेको खेलाडी पनि हाम्रै प्रदेशबाट उत्पादन भएको छ। युरोपमा गएर पहिलो व्यावसायिक फुटबल खेल्ने खेलाडी पनि बहिनी हाम्रै प्रदेशमा बनेको छ। यो प्रतियोगिता नभए पनि त बहिनी त्यहाँसम्म पुग्छ भने अझै प्रतियोगिता गरेर अझ प्रतिभाहरूलाई लुकेर बसेका प्रतिभाहरू ल्याउन सकियो भने त्यस्ता सावित्रा भण्डारीहरू गण्डकी प्रदेशमा धेरै रहेको देखियो।
अब दसौँको तयारी कस्तो रहला?
के अरे अब तपाईँ प्रशिक्षक भइसकेपछि दसौँलाई पनि पक्कै पनि हेर्नुहुनेछ, त्यसको लागि तयारी कस्तो रहला?
अब यो हामीले नजिकै आएको गोल्ड कप सँगसँगै आजकै छनौटमा पनि हामीले पहिलो चरण पार गरेका लगभग 35-40 जना बहिनीहरूलाई चाहिँ दशौं राष्ट्रिय खेलकुदको लागि सेलेक्सनको लागि जिल्लामा सेलेक्ट नभइकन डाइरेक्ट प्रदेशमा आउने एउटा उहाँहरूलाई जानकारी पनि गराएका छौँ। यो 18 जनाभन्दा नपरेको र 35 जना लगभग 35-40 जनामा पर्नेलाई दशौं राष्ट्रियको लागि अझ धेरै समय ट्रेनिङ गराउने भन्ने उद्देश्यले उनीहरूलाई डाइरेक्ट हामीले ल्याउँदै पनि छौँ। र आज अर्को कुरा यो हाम्रो प्रदेशमा रहेका अन्डर 15, अन्डर 16, 17, अन्डर 19 खेलिसकेका राष्ट्रिय खेलाडीहरू धेरै खेलाडीहरू चाहिँ आज नआउनु भएको छ। कतिको चाहिँ टुवेल्भको इक्जाम पनि नजिकै रहेको र दुई तिनजना बहिनीहरूको चाहिँ आफ्नै गाउँतिर फुटबल प्रतियोगिता भएको हुनाले पनि पर्सि 11 गतेबाट फेरि यहाँ जोइन हुने भन्ने कुरा आएको छ र दशौं राष्ट्रियको लागि नै आजकै दिनबाट तयारी चाहिँ हाम्रो सुरु भइसकेको छ। पनि अहिले मैले देखिरहेको त सबैभन्दा राम्रो फुटबल सानो नानी खेलेको छ। तर यो बहिनी अब सिलेक्सन परेन, अब म राम्रो खेलेँ भन्नुभयो, परेन भनेर फेरि निराश हुनु पर्ने नपर्ने लिस्ट आएपछि थाहा हुन्छ। त्यति राम्रो खेलेको र म परिनँ भने पनि अझै इम्प्रुभ गर्ने हो कि कोहीको ज्यान सानो हुन्छ, ज्यान बढाउने, कोहीको हेडिङ कमजोर होला, जे कमजोर छ आफू घरमा गएर साथीभाइहरूसँग खेल्ने बेलामा आफ्नो कमजोरीहरू चाहिँ अझै ट्रेनिङ गर्दै गएर हामी भइन्जेलसम्म, हामी जिल्लामा प्रदेशमा भइन्जेलसम्म सानो बहिनी प्रदेशबाट लगेर फेरि राष्ट्रिय खेलहरू होइन, गुरुहरूले उता काठमाडौँ खेल्ने त्यति गएर कन्ट्याक्ट गरेर अझै माथि माथि लैजाने हो नि त।